ब्याडमा आएको धान यस्तो मजाले लहलहाउँदो आउँछ, अनि त्यसलाई तपाईँले धानको ब्याडबाट धानको बिउ उखेल्नुहुन्छ, उखेलेर त्यसको जरामा भएको माटो पनि झार्नुहुन्छ। त्यो झारेपछि अब ल जराको माटो पनि झरो, अब यो मर्छ भनेर निराश मान्छेहरू सोच्छन्। तर हामी किसानका छोराछोरीहरू आशावादी हुन्छौँ। त्यो जराको माटो झरेपछि मर्दैन, अर्को ठाउँमा लगेर रोपेपछि अनि यत्रो गाँज हालेर उम्रिन्छ। हो, यसै गरी उम्रिने हो। आन्दोलनको विज्ञान संसारभरि एउटै हुन्छ। त्यो के हो भने माघ 19 पछिको पनि सुरुमा झ्याप्पा आयो, त्यसपछि नाचगान गरेर 4 बजे फर्किन्थे। म आफै त्यसको दैनिक रिपोर्टिङ गर्ने, एङ्कर लेख्ने मान्छे हो। अब त्यसपछि अन्तिममा झ्याप्पा आयो। हो, यो विज्ञान हो।
होइन, निषेधित क्षेत्र अब जस्तो प्रहरीले यहाँ होइन है ल जाओ भन्ने बित्तिकै खर्र फर्किने, फेरि उ गर्ने, यस्तो डराएर कातर भएर हुन्छ र।
अनि स्वागत नेपाल जन्मिसकेको छ त किन डराउने? देशैभरिका साथीहरू सब एकदमै हिम्मत साथ बस्नुहोस्। अघि मैले भने एकैचोटि 50 ठाउँबाट सुरु हुँदैछ, एकैचोटि अघि मैले भनिसकेँ त होइन।
अब जो जुन हजुर हजुर, जुन 6 गते फागुन 6 गते 7 गते राजा 6 गते बोल्नुभयो क्यारे, त्यसपछि।
आउँछ, जाडो गर्मी सबै आउँछ, आन्दोलन रोकिँदैन, तुरुन्तै आन्दोलन घोषणा हुँदैछ। एकैचोटि काठमाडौँभित्र 50 ठाउँबाट मोबाइल तपाईँको चाहिँ कोण सभाहरू सुरु हुन्छन्।
घुम्ती कोण सभा?
हो, तपाईँहरूले अहिलेसम्म कल्पनै नगरेको विश्वको ध्यानाकर्षण हुने गरिकनको त्यस्तो क्रिएटिभ आइडियाका आन्दोलनहरू हुँदैछन्। किन भने स्वागत नेपालहरू छन्। अब एकदम ढुक्क।